यो दुईवटा चाहिँ यहाँनिर हार्दिक बधाईको डिजाइन बनाएको थिएँ मैले, यहाँनिर छ। अनि अब यो डिजाइनलाई चाहिँ अपलोड गरिदिनु पर्यो। अनि त्यो मध्ये एउटाको चाहिँ म भिडियो पनि बनाइदिन्छु। जस्तै अहिलेको लागि यसैलाई अपलोड गरिदिएँ मैले। अब तपाईँले प्याकेज लिनुभएको छ भने त डाइरेक्टली यही भिडियोको डिस्क्रिप्सनमा हेर्नुभयो भने पनि डाउनलोड लिङ्क छ, नभए तपाईँले आफ्नो प्याकेजमा गएर चाहिँ जस्तै फोल्डर खोल्नुभयो भने यसरी नै देखिन्छ सबै फोल्डरहरू। अब त्यो मध्ये तपाईँले चाहिँ हार्दिक बधाई लेखेकोमा चाहिँ क्लिक गर्नु पर्यो। जस्तै यो हार्दिक बधाईको फोल्डरमा क्लिक गरिसके पछाडि चाहिँ यहीँदेखि डिजाइन हुन्छ। अनि यहाँनिर चाहिँ यो थ्री डटमा क्लिक गर्ने अनि यो डाउनलोडको अप्सन आउँछ। यो भिडियो रेकर्ड गर्दा गर्दै मैले पज गरेर एकछिन बाहिर निस्केर फेरि आएर रेकर्ड गरेर कन्टिन्यू गरेको, केही जिगज्याग भएछ भने पनि मिलाएर बुझ्नु होला। मैले कहाँसम्म पुगेँ भने जस्तै यो डिजाइनमा थ्री डटमा क्लिक गर्ने, यो डाउनलोड आइकन हुन्छ, यसमा डाउनलोड गर्ने। वा तपाईँले जस्तै भिडियोको डिस्क्रिप्सनमा चाहिँ कस्तो हुन्छ भने मैले यहाँदेखि लिङ्क कपी गरेर राखिदिएको हुन्छु। अनि तपाईँले जस्तै यही भिडियो हेर्दै हुनुहुन्छ, यसको डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गर्नुभयो भने चाहिँ यसरी नै तपाईँको चाहिँ एउटा नयाँ पेज ओपन हुन्छ। अब तपाईँले यहाँदेखि चाहिँ जस्तै यो भागमा हेर्नुहोस् त, यहाँनिर एउटा तीर जस्तो आइकन छ डाउनलोडको, यहाँनिर हेर्नुहोस् त हो। तपाईँले चाहिँ यो आइकनमा क्लिक गर्नु पर्यो, डिजाइन डाउनलोड भइहाल्छ। यति नै हो, त्यस्तो धेरै गाह्रो केही पनि छैन। अनि जब यो डिजाइन डाउनलोड भइसक्छ त्यस पछाडि तपाईँले जस्तै आफ्नो फोटोसपमा जाने। अब फोटोसपमा गइसके पछाडि त्यहाँ सबैभन्दा माथि हेर्नुभयो भने फाइलमा क्लिक गर्दाखेरि चाहिँ दुईवटा अप्सन आउँछ, एउटा न्यू लेखेको, एउटा ओपन लेखेको। न्यू भनेको हामीले कुनै पनि प्रोजेक्ट सुरुदेखि बनाउनु पर्यो भने न्यूमा गर्ने हो, तर हामीसँग त अलरेडी बनिसकेको डिजाइन छ त्यो, त्यही भएर चाहिँ मैले चाहिँ ओपनमा क्लिक गरेँ। अब ओपनमा क्लिक गरेँ। अब तपाईँले डाउनलोड गर्दाखेरि डाउनलोडमा छ वा कहाँ छ, आफ्नो फाइल कहाँ छ अघि डाउनलोड गरेको, त्यो ओपन गर्नु पर्यो। जस्तै मेरोमा चाहिँ अब अलरेडी यहाँ मैले राखिरहेको छु, मैले त्यो डिजाइन खोज्छु मेरो कम्प्युटरमा अनि म त्यसलाई चाहिँ ओपन गरिदिन्छु। पर्खनु है त, मैले भेट्टाइहालेँ कहाँ गयो यो डाउनलोड चाहिँ एकदम थोरै फाइल भएकोमा राख्दाखेरि चाहिँ सजिलो, नभए यस्तै कन्फ्युजन हुन्छ, खोजेको खोजै भइन्छ। यहाँनिर छ ल, ए 604 हो। अब यो फाइललाई मैले सेलेक्ट गरेँ, त्यस पछाडि यो ओपनमा मैले क्लिक गरेँ। अब यति गर्ने बित्तिकै त्यो डिजाइन चाहिँ मेरो कम्प्युटर डिभाइसमा चाहिँ ओपन भइहाल्छ। अब यहाँदेखि मैले सबैभन्दा सजिलो त टेक्स्ट चेन्ज गर्नलाई हो। तपाईँले जस्तै यो टेक्स्टमा डबल क्लिक गर्ने बित्तिकै अब सबै चेन्ज गर्न मिलिहाल्यो। कलरहरू चेन्ज गर्न पनि यो कलर सेलेक्ट गरिसके पछाडि सबैभन्दा माथि यहाँ कलर पिकर छ, यो कलर पिकरमा क्लिक गरिसके पछाडि चाहिँ कलर चुज गर्ने अप्सन आउँछ। तपाईँले त्यहाँबाट अब अरू कुनै कलरमा पनि यसरी चेन्ज गर्न मिल्यो। यो त सबैभन्दा सजिलै छ। अब यो माथिको फन्ट पनि एडिटेबल नै हो, यो पनि बेग्लै हो, यो पनि एडिटेबल नै हो। यहाँनिर अप्ठ्यारो चाहिँ के छ भन्दाखेरि अलिकति अप्ठ्यारो भनेको त्यो इमेज चेन्ज गर्नलाई मात्रै जस्तो लाग्यो। जस्तै इमेज चेन्ज गर्न पनि मैले यो इमेजमा सेलेक्ट गरेँ अनि यो इमेजमा सेलेक्ट गर्ने बित्तिकै जस्तै अटोमेटिकली यहाँनिर चाहिँ तपाईँको यो लेयरमा गयो। यहाँ हेर्नुहोस्, यहाँ सेलेक्ट गरेँ, यो लेयरमा गयो। अब मैले के गर्नु पर्यो, सुरुमा चाहिँ यो लेयर एकचोटि हेरौँ, यहाँ छ। अब मैले जुन इमेज राख्न चाहेको हो त्यसलाई चाहिँ ठ्याक्कै मैले चाहिँ यो मुनि राख्नु पर्यो, यो भागमा यहाँनिर राख्नु पर्यो, कुरा मिलिहाल्छ। जस्तै यही कुरालाई प्र्याक्टिकली गरौँ। सबैभन्दा सुरुमा इमेज कहाँ छ? अब इमेज हाल्ने पनि धेरै तरिका हुन्छ, आज म तपाईँलाई अलिकति अर्कै तरिकाले सिकाउँछु है त। यसो गर्दाखेरि चाहिँ इमेजको क्वालिटी प्रिजर्भ हुन्छ, अलिकति हाई क्वालिटीमा राख्न मिल्छ। त्यसको लागि सेम अघि जसरी हामीले फाइल ओपन गरेको थियौँ सेम त्यही हो। अलिकति फरक चाहिँ यहाँ के छ भने फाइलमा क्लिक गर्ने, त्यस पछाडि चाहिँ यहाँनिर प्लेस इम्बेडेड लेखेको छ, यो प्लेस इम्बेडेडमा मैले क्लिक गरेँ। अब मेरो फोटो कहाँनिर छ, मैले आफूसँग भएको फोटो तान्नु पर्यो।
मसँग त फेरि मान्छेको फोटै छैन जस्तो छ अहिले, यहाँ रहेछ। ल, जस्तै यो एउटा इमेज छ। अब मैले चाहिँ यो इमेजलाई सेलेक्ट गरेँ अनि यहाँ मुनि चाहिँ प्लेस लेखेको छ हो, यो प्लेसमा क्लिक गर्दै अब के भयो, त्यो इमेज चाहिँ त्यही प्रोजेक्टमा हामीले जुन प्रोजेक्टमा काम गरिरहेको थियौँ तिनीहरू ओपन भयो। अब मैले अघि भने जस्तै हामीले जुन इमेज लिएर आयौँ त्यसलाई चाहिँ हामीले ड्र्याग गरेर चाहिँ मुनितिर चाहिँ ल्याउनु पर्यो। जस्तै यो कुरालाई म जुम गरेर देखाइदिन्छु तपाईँलाई। सबैभन्दा सुरुमा हामी कहाँ जानु पर्यो, लेयर प्यानलमा। अब यो हो हाम्रो अहिले भर्खर लिएर आएको इमेज, यो चाहिँ हाम्रो भर्खर लिएर आएको इमेज हो। अब हामीले चाहिँ यसलाई ड्र्याग गरेर चाहिँ ठ्याक्कै जहाँनिर यो तीर छ यसको मुनि राख्नु पर्यो है त। जस्तै मैले मेरो माउसले चाहिँ यसलाई पक्रिरहेको छु, हातको आइकन देखाएँ। अब मैले यसलाई ड्र्याग गरेँ र यहाँ दुईवटा निलो रुलर जस्तो आइकन बसिसके पछाडि मैले छोडिदिएँ। ल, यति नै हो गर्नुपर्ने। अब यसलाई कन्ट्रोल टी प्रेस गरेर चाहिँ रिसाइजहरू सबै गर्न मिल्छ। म वास्तवमा अहिले बाहिर निस्किनु पर्ने थियो, ढोकामा ढकढक साउन्ड आयो कि। ल, यसमा यति नै। अर्को पनि छ, धेरै डिजाइनहरू छ, पछिल्लो समय मैले अपडेट गर्न पाएको थिइनँ, म अझै अपडेट गरिदिन्छु। अहिले चाहिँ म निस्केँ। ल, केही कन्फ्युजन भयो भने डिस्क्रिप्सनमा मेरो नम्बर छ, कन्ट्याक्ट गर्नु न।